लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु। यो दुईटामा एउटामा
जसरी भए पनि एकपल्ट चाहिँ प्रधानमन्त्रीलाई संसद भवनमा बोलाइदिनु पर्यो र सांसदहरूले उठाएको प्रश्नको जवाब चाहिँ प्रधानमन्त्रीले दिनु पर्यो र दिन लगाउनु पर्यो भन्ने प्रतिपक्षहरूको यो माग सधैँ रहिरह्यो। र सत्तापक्षको एउटा निर्णय चाहिँ गजबको निर्णय अहिलेसम्म नै कायम नै छ। त्यो निर्णय के छ भने प्रधानमन्त्री आउनुहुन्छ, प्रधानमन्त्री जवाब पनि दिनुहुन्छ र प्रधानमन्त्री बोल्नु पनि हुन्छ, तर अब बन्दै गरेको नयाँ संसद भवनबाट प्रधानमन्त्रीले सबैको जवाब दिनुहुन्छ भनेर एकदमै अहिले पनि कायम छ त्यो अडानमा। तर यति दिनदेखि त भनिराखेको थियो अब चाँडै हुन्छ, चाँडै हुन्छ, बजेटको सुनवाई पनि भाषण पनि त्यही सदनबाट हुन्छ जुन कि अहिले बन्दैछ, नयाँ संसद भवन बन्दैछ त्यहाँबाट। तर अब कतै कतै त एकदमै सुनिरहेको छु अहिले सोसल मिडियामा, फेसबुकहरूमा समाचार सुनिरहेको छु कि त्यो त्यहाँबाट फेरि बजेटको बहस नयाँ संसद भवनबाट हुन सकिँदैन। हुन सकिँदैन भन्नेको कारण अहिलेसम्म चाहिँ काम सकिएको छैन। अब हेर्दै जाउँ भोलिसम्म अब के कस्तो हुन्छ, कि त्यतिकै आधी बनेको छ त्यही भित्र नै गएर एकैपल्ट चाहिँ अब त्यही भोलि नै गएर चालु गरिदिने हो कि त्यो त हेर्न बाँकी नै छ। तर पनि अब अलिकति पनि होल्ड गर्यो भने र त्यहाँ संसद भवन, नयाँ संसद भवन चाहिँ बन्न अलि टाइम लाग्यो भने फेरि पनि प्रधानमन्त्रीले संसद भवनमा फेरि सांसदहरूले उठाएको जवाब फेरि पनि दिन नपाउने भयो। किनभने प्रधानमन्त्रीको पनि त्यही अडान हो कि म नयाँ संसद भवनबाट मात्र जवाब दिनेछु र नयाँ संसद भवन अहिलेसम्म चाहिँ एकदमै पूर्ण रूपमा चालु भइसकेको अवस्था छैन। त्यही भएर हेर्दै जाउँ के कस्तो हुन्छ। र साथीहरू तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नु होला। र भिडियो म अलि चाहिँ दुई चार दिनदेखि आफ्नै व्यक्तिगत कुनै समस्याहरूमा अल्झेर भिडियो चाहिँ नहालेको थिएँ। आजदेखि फेरि कन्टिन्यू भिडियो आउँदै गर्छ र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र अन्त्यमा धन्यवाद।